ल साथीहरू, मैले चाहिँ नि यो मुढालाई चाहिँ काँधमा बोक्दैछु। अब सक्छु कि सक्दिनँ हेरौँ है त। अब उठ्न सकिन्छ सकिन्न। फर्स्ट बिरेको यस्तै यस्तै काम गरेर यार श्वास निकाल्नै गाह्रो होइन साथीहरू। मान्छेले विदेश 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 भन्छन्, आखिर विदेशमा गएर नि यस्तै दुःख त होला नि, होला दुई चार पैसा बढी होला होइन, अलिकति हावापानी सुक्खा होला, खानपिन राम्रो होला, तर दुःख चाहिँ जहाँसुकै एउटै हो साथीहरू। नमस्ते साथीहरू, तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ है। तपाईँहरूलाई सन्चरै ठिकठाक छ होला है, र म पनि एकदम सन्चरै ठिकठाक छु भन्नुपर्छ साथीहरू। तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले चाहिँ मेरो भिडियो चाहिँ कुन ठाउँदेखि र कहाँदेखिबाट हेर्दै हुनुहुन्छ त्यो पनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिँदै गर्नु होला। Today on the my topic vlog, आज चाहिँ म काममा जाँदैछु र काम चाहिँ के हो भने चाहिँ मुढो बोक्ने काम हो है। र कहाँ हो भने चाहिँ पानी ट्याङ्की, यो हाम्रो यो चौरको यो आजको हाम्रो यो काम गरेको भ्लग चाहिँ के कस्तो बन्ने छ हजुरहरूले चाहिँ पुऱ्याएर साथ दिनु होला है त। म चाहिँ होइन शिव अङ्कलको कामतर्फतिर लागिसकेँ है। यो हामीहरू यो मुढो सुडो बोक्ने अनि यो काट्ने अनि यो फाल्ने अनि ट्र्याक्टरमा लोड गर्ने यस्तै यस्तै चाहिँ हाल्नु पर्ने हुन्छ कि। मैले चाहिँ बल्ल बुझेँ नि त। म चाहिँ त्यस्तो त्यस्तो दृश्यहरू चाहिँ देखाउन सक्दिनँ होला, बट जे जस्तो भए पनि अब हेर देखाउन सक्छु भने राम्रो कुरा, अब देखाउन सकिनँ भने नि अब माइन्ड नगर्नु होला। त्यही हो, तपाईँहरूलाई चाहिँ मेरो दिन देखाउने त हो होइन साथीहरू। म चाहिँ अहिले है साथीहरू पानी ट्याङ्की उभिर आइसकेँ, हेर्न सक्नुहुन्छ। यो पानी ट्याङ्की उभिर होइन, पानी ट्याङ्की नै आइसकेँ। अनि यो ठाउँलाई चाहिँ होइन पानी ट्याङ्की भन्छ कि। म चाहिँ अब यहाँबाट उता लाग्नु पर्छ। यहाँबाट चाहिँ तिनतर्फी बाटो छ है। म चाहिँ अरू यतापट्टि माथिल्लोतिर लाग्नुपर्ने हुन्छ साथीहरू। ल म चाहिँ अब यहाँबाट उक्लिएर लाग्नुपर्ने छ साथीहरू। म चाहिँ होइन अब धेरै टाढो छैन, म चाहिँ अब नजिक नजिक आइसकेँ साथीहरू। ल साथीहरू, अहिले चाहिँ म चाहिँ पानी ट्याङ्की थिएमा आएको छु। म चाहिँ अहिले काम गर्ने ठाउँमा आइसकेको छु र काम गर्ने ठाउँको वरिपरिको नजर हेर्न सक्नुहुन्छ। यस्तो छ ठाउँ होइन, हेर्न सक्नुहुन्छ है ठाउँ होइन। ल साथीहरू, मैले चाहिँ नि यो मुढालाई चाहिँ काँधमा बोक्दैछु। अब सक्छु कि सक्दिनँ हेरौँ है त। अब उठ्न सकिन्छ सकिन्न। फर्स्ट बिरेको यस्तै यस्तै काम गरेर यार श्वास निकाल्नै गाह्रो होइन साथीहरू। मान्छेले विदेश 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 भन्छन्, आखिर विदेशमा गएर नि यस्तै दुःख त होला नि, होला दुई चार पैसा बढी होला होइन, अलिकति हावापानी सुक्खा होला, खानपिन राम्रो होला, तर दुःख चाहिँ जहाँसुकै एउटै हो साथीहरू। होला पैसामा फरक होला तर दुःख एउटै हो। त्यही भएर चाहिँ नेपालमा नि सधैँभरि दिनदिनै यस्तै काम पाइने हो भने नेपालमा नि कमाइ छ, तर किन विदेश जानु पर्यो त नि साथीहरू। त्यही भएर चाहिँ म भन्छु यसरी दैनिक रूपमा काम पाइयो भने चाहिँ विदेश जानु पर्दैन, नेपाललाई ठिक हो होइन। अब काम पाइएन बेरोजगारी भएर बस्यो भने त विदेश पलाउनु पर्ने हुन्छ। ल साथीहरू, म चाहिँ धेरै कुरा गर्दिनँ है, मलाई चाहिँ लास्ट थाकिरहेको छु, सेसे बनाऊ कि। यता यतापट्टिको भागको मैले चाहिँ मुढो बोकेर सकेँ साथीहरू। मैले चाहिँ अरे यता यतापट्टिको भाग सकेँ, अब यता माथिपट्टि छ होइन। त्यताको मुढो बोक्दाखेरि होइन सबै सकियो होइन। त्यतापट्टिको मुढोको भाग चाहिँ यति आयो है साथीहरू, हेर्न सक्नुहुन्छ है।
OMG ट्र्याक्टरले चाहिँ होइन चारो चाहिँ त्यत्रो पाइपलाइन लिएको छ, हेर्न सक्नुहुन्छ ती।
साथीहरू, मैले चाहिँ दुई भागपट्टिको मुढा चाहिँ बोकेर सकेँ। अब रह्यो बाँकी दुई भागपट्टिको मात्रै बाँकी छ है मुढा फाल्न चाहिँ। अब कता कतापट्टिको सकेँ र कता कतापट्टिको चाहिँ दुई भाग छ भने अब तपाईँहरूलाई देखाउँछु। मैले चाहिँ एक भाग यतापट्टिको सकेँ होइन, अनि एक भाग चाहिँ अरू यतापट्टिको सकेँ। माथिहरू जुन उहाँ ड्युटी आइमाई हुनुहुन्छ नि, आन्टीहरू हुनुहुन्छ नि, एक भाग त्यतापट्टिको सकेँ होइन। यताको र माथिको गरेर दुई भाग सकेँ। अब दुई भाग चाहिँ कतापट्टिको छ त होइन, म तपाईँहरूलाई देखाउँछु है त। अब रह्यो दुई भागपट्टिको फाल्न बाँकी छ है। एक भाग त्यतापट्टिको भयो अनि एक भाग चाहिँ त्यतापट्टिको हो। यताको र यताको गरेर चाहिँ दुई भागको मुढा चाहिँ अब फाल्न बाँकी छ होइन। एकैछिन यो चौतारीमा चाहिँ बिसाउनु पर्यो। डाँडै पिपलुमा चढ्यो बतासा, मनै चोरी लाने माया कता छ। साथीहरू, अहिले चाहिँ म चाहिँ घरमा आइसकेँ है। सो त्यही हो, मैले तपाईँहरूलाई काम गरेको क्लिप्सहरू देखाउन सकिनँ है। यस्तो कि साथीहरू चाहिँ मैले चाहिँ थाहा थिएन मलाई होइन, सुरु सुरुमा थाहा थिएन। अहिले बोक्दै जाँदा काम गर्दा जाँदा थाहा भयो यस्तो मुढो बोकेकोहरू चाहिँ अलिकति देखाउनु हुँदो रहेछ, कानुनी कारबाही हुँदो रहेछ भन्ने चाहिँ बल्ल बुझ्दैछु। त्यही भएर चाहिँ मैले काम गरेको क्लिप्सहरू चाहिँ देखाएन है, अलिकति राखेँ, थोरै राखेँ होइन साथीहरू। त्यही हो, तपाईँहरूलाई चाहिँ साँच्चै भन्नुपर्दा आजको यो भ्लग चाहिँ के कस्तो लागेको थियो सुझाव सल्लाह दिँदै गर्नु होला। र मैले आगामी दिनमा चाहिँ के कस्तो भ्लग बनाउनु पर्ने हो त्यो पनि सुझाव सल्लाह दिँदै गर्नु होला। र म यति नै भन्दै बिदा हुन्छु है त।